शनिबार चाहिँ प्रायः हामीले 12 बजेपछि मात्र अफिस खोलेर काम गर्ने गरेका थियौँ। त्यही भएर 12 बजे अफिस आइपुग्ने टार्गेट गरेर हिँडिरहँदाखेरि म भृकुटी मण्डपको बाटो हुँदै आउँदै थिएँ। एक्कासी गाडी पङ्चर भएको जस्तो अनुभूति भयो, किनभने गाडी चल्दा चलाउँदै इम्ब्यालेन्स फिल भयो। मानौ दुईवटा किला चाहिँ गाडीका दुईवटा पाङ्ग्रोमा पसिसकेका छन्। त्यो पसिसक्यो भनेपछि अब गाडीलाई मैले चाहिँ भृकुटी मण्डपभित्र लगेँ। त्यहाँ लैजाँदा चाहिँ अब टायर फेर्नुपर्छ भन्ने दिमागमा बसिसकेको थियो, तर स्थिति होइन रहेछ। त्यो भूकम्प गएको रहेछ र त्यो भूकम्पबाट सबै मान्छेहरू भागाभाग दौड दौड गरिरहेको थिए। गाडीबाट निक्लेर हेर्दा त्यहाँ केही पनि किला थिएन। भूकम्प आएको थाहा सबैले थाहा पाइसकेका रहेछन्। म आफै चाहिँ जोगिरहेको थिएँ। एकैछिनमा त्यहाँ मान्छेहरूले भन्न थाले, खोइ धरहरा भनेर सोध्न थाले। धरहरा एकछिन अगाडिसम्म देखिएको धरहरा चाहिँ एक्कासी त्यहाँबाट गायब भएको थियो। धरहरा ढलेको देख्न पाइएन, तर धरहरा एकछिन अगाडि भएको धरहरा एकछिनपछि थिएन। त्यसपछि अत्यायो एकदमै। त्यहाँबाट अफिसमा सम्पादक उमेश श्रेष्ठसँग मेरो कुराकानी भयो। त्यसको म कसरी हुन्छ छिटो अफिस आउने भन्ने योजना बनाएर दौडेँ। त्यहाँबाट।
त्यो दिन चाहिँ म हलमा फिल्म हेरेर आएको थिएँ। के फिल्म थियो भने त्यो एउटा गीत थियो नि, के पारी त्यो डाँडा माथि भने, ए रेशम फिलिली, रेशम फिलिली हो, रेशम फिलिली। मलाई त्यो बुढीले भनेको अझै याद आउँछ कि फेरि रेशम फिलिली हेरेर आएको झन्डै आफै फिलिली भयो भन्ने कुरो कि। म बुढी र म चाहिँ फिल्म हेरेर जय नेपाल हलबाट चाहिँ फिल्म हेरेर चाहिँ आइरहेको थिएँ होइन। आएर म यो अफिसको ठ्याक्कै यहाँ तल ठ्याक्कै यहाँ अफिसको बाहिर पुगेको थिएँ। अनि हल्लिन थाल्यो कि, हल्लिएको चाहिँ मैले एकदमै हल्लिएको याद गरेको चाहिँ यो पोलहरू चाहिँ यहाँको पोलहरू हल्लिएको र आफ्नो अफिस जुन छ त्यो हल्लिन थालेको चाहिँ मैले देखाएको थिएँ। अनि म चाहिँ अकमक्कै परेँ कि अब म के गरौँ के गरौँ भयो होइन। स्कुटर चाहिँ मैले चलाइरहेको थिएँ। अनि स्कुटर रोक भनेर बुढीले भनिरहेको थियो। म चाहिँ ए एकछिनपछि यो भुइँचालो एकछिनपछि रोकिन्छ, अनि भुइँचालो रोकिएपछि चाहिँ अनि म चाहिँ निस्कौँला भनेर बसिरहेको थिएँ। तर हल्लिएको हल्ले यति यति धेरैसम्म हल्लियो कि है, डर लाग्यो कि मलाई चाहिँ एकदम। अनि म स्ट्यान्ड लाएर पनि बस्न सकिनँ, केही पनि गर्न सकिनँ, बस्या बसेँ बस्या बसेँ गरेँ, बुढी पनि पछाडि थियो, बस्या बसेँ भयो। अनि एकछिनपछि चाहिँ स्ट्यान्ड लाएर स्कुटर सडकमै छोडेर अनि यहाँ नजिकैको यहाँ एउटा पसल छ, त्यो पसलभित्र पस्यौँ हामी। त्यो पसलमा पस्दाखेरि त्यहाँको चाहिँ त्यो म्यानिक्विनहरू त्यो डलहरू चाहिँ सब ढलेको थियो।
बैशाख 12 गते चाहिँ बौद्धमा एउटा ब्युटी पार्लर उद्घाटनको लागि निम्ता आयो। साथी भनौँ होइन, अब अलिकति हिट्स एफएमको आरजे हुनुहुन्छ कला सुब्बा, चर्चितै मान्छे हो होइन। उहाँले निम्ता दिनुभयो अनि गएँ, बौद्धमा गएँ होइन। अब भोकै पनि गएको थिएँ, खाना नखाइकन गएको थिएँ। अनि त्यसपछि ब्युटी पार्लर उद्घाटन भयो, अलिक ढिला भयो। अनि त्यसपछि त्यहाँको प्रोपाइटरसँग चिनाजानी गरौँ भनेर म चाहिँ डायरी निकालेर कलमले यसो लेख्न लागेँ र त्यो खाट एउटा हुँदो रहेछ त्यहाँ ब्युटी पार्लरको उसमा, त्यहाँ बसेर तपाईँको नाम भन्नुहोस् न भनेर मैले सोधेर नाम लेख्न लागिरहेको थियो। अनि त्यो ब्युटी पार्लरको सामानले चाहिँ आ भनेर हल्लियो कि, हल्लिएपछि त पुरै त्यो सबैजना त्यो एकै ठाउँमा थुप्रियो। त्यसको एउटा ढोका रहेछ, मोक्तान प्लाजा भन्ने रहेछ, त्यो चाहिँ हामी दोस्रो तल्लामा थियौँ। एकै सबैजना चाहिँ त्यो एउटा ढोकामा थुप्रियो, त्यो ढोका थुप्रियो, त्यो थुप्रिएपछि म पनि ठाडै त्यहाँ बसेँ, कहाँ कहाँ के के गऱ्यो थाहै भएन, पुरै के अरे होस गुम्यो होइन। तर मान्छे त्यो जुन चाहिँ त्यहाँ आएका त्यो जुन उद्घाटन गर्न आएका केटीहरू यसरी कराएपछि चाहिँ अलिकति होस आयो जस्तो भयो होइन। अनि त्यसपछि ठाडै ठाडै नै बेहोस भएछ कि। अनि त्यसपछि एकछिनपछि चाहिँ अब त्यो गर्ल्याम गुर्ल्याम सबै लडेको देखेँ। अनि त्यहाँबाट बिस्तारै त्यो हामी त्यहाँ उद्घाटन गरेको त्यो अघिको सिसाहरू पनि सब ढलेका थिए। अनि त्यसपछि साथीहरू पनि थिए, अब कोही गोर्खाको पनि थियो एकजना हाम्रो त्यो नवीन बाबु गुरुङ भन्ने एकजना फोटोग्राफर। अनि त्यसपछि त हामी तल झर्न लाग्दा फेरि हल्लियो, हल्लिँदाखेरि फेरि डराएर हामी त्यो बौद्धको रोडमा निस्क्यौँ। रोडमा निस्किँदाखेरि त्यतिखेर यति फास्ट त्यो सटरहरू लागेको थियो कि सटरहरू पक्का पक्का यस्तो लागेको सुन्यो कि हामीले। त्यसपछि त्यस्तो घटना मैले कहिले पनि देखाएको थिएन।
भूकम्प आउँदा चाहिँ म ठ्याक्कै त्यति बेला कोटेश्वरमा थिएँ। शनिबारको दिन चाहिँ अब अफिस थिएन, बिदाको दिन। अनि साथीसँग चाहिँ म, मेरो साथी बद्री धिताल थियो त्यति बेला, ऊ चाहिँ प्रेसमा काम गर्थ्यो, धनेश्वर अफसेट प्रेस भन्ने थियो। शनिबारको दिन भयो भने उसको चाहिँ छाप्नेहरू कामहरू थियो, अनि ऊ चाहिँ प्रेसमा छापिरहेको थियो। अब चारैतिर घरै घर, यतापट्टि पनि घर, यतापट्टि पनि घर, चारैतिर घर। अनि त्यो बिचमा चाहिँ टिनको छाना एकदम तल थियो प्रेस। ऊ चाहिँ उता प्रेसमा छापिरहेको थियो, मेसिनको आवाज घट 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 आइरहेको थियो। म चाहिँ यता साथीहरू के अरे साथीको बस्ने रुममा चाहिँ पल्टिरहेको थिएँ, घुमे के अरे सुतिरहेको थिएँ, किनकि अब उसले त्यो काम सिद्ध्याएर चाहिँ हामी घुम्न जाने प्लान बनाएर बसिरहेको थियौँ। अब मेसिनको आवाज एकदम घटघट घटघट, त्यो प्रेस चल्दाखेरि त मेसिनको आवाज घटघट घटघट आउने अनि आइरहेको थियो। त्यो एकदम ठुलो स्वरमा करायो, आइया जस्तो गरेर करायो, साथी करायो। त्यसरी कराएपछि त अनि त्यहाँबाट त्यो मेसिन पनि झ्याप्पै बन्द भयो। ला साथी मऱ्यो क्या भनेर म मेसिनमा हेर्न भन्न गएको, साथी नै त्यहाँ छैन भनेको। साथी अनि बद्री बद्री भनेर कराएको, साथी नै त्यहाँ छैन। अनि ठ्याक्क त्यति बेला चाहिँ मलाई थाहा भयो हल्लिरहेको छ। अनि त्यसपछि मान्छेहरू भुइँचालो भुइँचालो भनेर भागेको जस्तो आवाज सुने, किनकि त्यो चारैतिर घरै घर भएर त्यो तल थियो, त्यहाँ मान्छेहरू पनि धेरै हुँदैन थियो।
2072 सालको बैशाख 12 गते चाहिँ म कलेजमा थिएँ। त्यतिखेर ब्याचलर्स पढ्दै थिएँ। अनि हाम्रो चाहिँ कलेजको बैशाख 13 गते चाहिँ welcome र फेयरवेल प्रोग्राम हुँदै थियो, त्यसको तयारी हुँदै थियो। अनि बिहानै रिहर्सलको लागि बोलाउनु भएको भएर म पनि साथीहरूसँग गएको थिएँ। अनि भूकम्प जाँदा 12 बज्न आँटेको थियो। त्योभन्दा अगाडिदेखि नै मलाई एकदम धेरै भोक लागेर चक्कर चलिराखेको थियो। आफ्नो डान्सको पार्ट अनि आफ्नो एङ्करिङको पार्ट पनि त्यो प्र्याक्टिस गरेर सकाएर साइडमा अरूको हेरेर बसिराखेको थिएँ। अनि एकदमै धेरै चक्कर चलिरहेको थियो, कसैलाई भन्न पनि सकिराखेको थिइनँ। अनि एउटा डान्स सकिन्छ अनि साथीहरूसँग खाजा खान जान्छु भन्ने प्लानमा थिएँ। तर एक्कासी त्यो साथीहरू कोही तिनजना साथीहरू म चिन्दिनँ उहाँहरूलाई, अरू कुनै ब्याचको हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यो ब्रेक स्टाइलको डान्स गरिराख्नु भएको थियो। अनि त्यो तिनजनामा एकजना चाहिँ अलि फिजिकल्ली अलिक खाइलाग्दो देखिनु हुनुहुन्थ्यो। अनि सबैजना उहाँहरू नाच्न थालेपछि भूकम्प आयो भूकम्प आयो भनेर भाग्न थाल्यो, कराउन थाल्यो। अनि म चाहिँ उहाँहरू म त त्यो जो चाहिँ अलिकति मोटो हुनुहुन्थ्यो उहाँलाई जिस्काएको जस्तो लाग्यो अरूले, किनभने एकदम त्यो प्र्याक्टिसको टाइममा चाहिँ एकअर्कालाई जिस्काउने, अरू नाचेको हेरेर हाँस्ने गरिराख्नु भएको थियो अगाडिदेखि नै। अनि त्यो साथीलाई जिस्काउनु भएको होला भनेको भरे म नै बसिरहेको साइडको चेयर नै ढल्यो। त्यसपछि साँच्चै भूकम्प आएछ भने बल्ल थाहा भयो, बल्ल मलाई चक्कर चलिरहेको होइन भन्ने थाहा भयो।
2072 साल बैशाख 12 गते जुन शनिबारको दिन अब कलेज जान नपर्ने, म कलेजमा पढ्थेँ, मास्टर जर्नलिजममा पढिरहेको थिएँ, मिडियामा थिइनँ। पहिला मिडियामा काम गरे पनि पहिला गरेको थिएँ, मास्टर पढ्ने बेलामा मिडियामा गरेको थिएन। शनिबार थियो, अबेरसम्म सुत्यो, बिहान अब अबेरसम्म सुत्यो, खाना बनाउँदै थिएँ, अब 11 बजेतिर आएर खाना बनाउन सुरु गरेको थिएँ। ठ्याक्क खाना बनाउँदा बनाउँदै माथिबाट डिब्बाहरू खस्यो, बोतलहरू झऱ्यो। किन झऱ्यो भनेर एकछिन त यो भूकम्प गयो भन्ने, यो भुइँचालो गयो भन्ने त त्यो त्यतातिर ध्यान गएन, किन कसले हल्लाएर खस्यो भन्नेतिर गयो। निरन्तर रूपमा हल्लाइसकेपछि अब भूकम्प चाहिँ गएछ भन्ने भयो। बाहिर पनि चर्को आवाज आइरह्यो। म माथिल्लो तलामा थिएँ, त्यो भर्याङदेखि झरेर तल झर्दाखेरि झन् लडेर म च्यापिने डर। अब माथि के गर्ने भन्दा अब आगो ग्यास बलिरहेको थियो, म बाहिर यसो ढोका खोलेर बाहिर निस्केँ, फेरि सम्झेँ ग्यास बलिरहेको भित्र, फेरि त्यता जल्ला भने फेरि गएर ग्यास बन्द गरेँ अनि ढोकाको कुनामा गएर बसेँ। सबै घर त्यो म बस्ने घरका सबैजना मानिसहरू बाहिर गइसकेका थिए, त्यो घरमा म मात्र एक्लै थिएँ।
बैशाख 12 गते शनिबार भूकम्प जाँदाखेरि म सगरमाथा टेलिभिजनमा कार्यरत थिएँ। त्यतिखेर जस्तो 1 बजे चाहिँ मैले त्यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रोग्राम थियो 1 बजे त्रिभुवन पार्कमा, त्यहाँनिर पुग्नुपर्ने थियो। अनि त्यसको लागि चाहिँ त्रिभुवन पार्क अलिकति टाढै भएर सगरमाथादेखि चाहिँ टाढै भएको कारणले गर्दा हामी केही अगाडि नै हिँड्ने तर्खरमा थियौँ। मेरो क्यामेराम्यान दाईलाई मैले तयारी गरिरहेको थिएँ। अनि दाई क्यामेरा ल्याउनुहोस् भनेको थिएँ। आर्काइभ सिस्टम हुन्छ क्यामेरा राख्ने ठाउँमा। अनि उहाँ चाहिँ क्यामेरा लिन चाहिँ भवनको चौथो तलामा जानुभएको थियो। म पनि सँगै गएको थिएँ। अनि क्यामेरा उहाँले चाहिँ त्यहाँनिर चाहिँ रेकर्ड गरिरहनु भएको थियो। अनि गर्दा गर्दै चाहिँ हल्ले जस्तो एकदम हल्ला आयो। अनि के गर्ने कसो गर्ने जस्तो चाहिँ भूकम्प आउँदाखेरि चाहिँ सेफ्टीका हरेक कुराहरू हामीले पढेका थियौँ, सिकेका थियौँ, तर त्यो अवस्थामा चाहिँ त्यो लागु नहुँदो रहेछ। हामी के गर्न थाल्यौँ भने जति सक्दो चाहिँ भवनबाट भाग्नै खोज्यौँ। 4 तले भवनबाट हामी चाहिँ भाग्यौँ। एक तलामा ओर्लिँदाखेरि चाहिँ भवन कराक कराक गरेको आवाज आयो। ओहो भूकम्प त ठुलै आउने डर, मनमा डर हुन थाल्यो। हामी 4-5 जनाको टोली चाहिँ गराङ गुरुङ तलतिर ओर्ल्यौँ। कहीँ जाँदाखेरि चाहिँ बाहिर सिसा चाहिँ फुटेर आउँछ कि भनेर हामी चाहिँ भाग्यौँ। तर त्यहाँबाट चाहिँ के भयो भने हामी जब बाहिर निस्किसकेपछि चाहिँ ओहो केही भएन, सुरक्षित भएँ भन्ने फिल भयो।
भूकम्प जाँदाखेरि चाहिँ म चर्चमा थिएँ। हाम्रो चर्चमा चाहिँ हर हिसाब सुनाउने दिन हुन्छ 3 महिनाको एकचोटि, र हाम्रो एकजना लयर दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ हर हिसाब सुनाउनको लागि चाहिँ उहाँ उभिनु मात्रै भएको थियो। उभिन साथै हाम्रो छेउमा भएको माइक अनि त्यसपछि माइक स्ट्यान्डहरू अनि अगाडि पुलपिट भन्ने हुन्छ, मान्छे उभिरहेको ठाउँ, अनि त्यो पनि हल्लिन थाल्यो। अनि त्यसपछि हामी मेरो दुईजना साथी थियो अनि हामी सबैजना हल्लिन थाल्यौँ। अनि त्यसपछि अगाडिको दिदी चाहिँ लयर दिदीले चाहिँ अब भूकम्प आयो नहल्लिनु, तपाईँहरू नआत्तिनु भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामी कोही कोही चाहिँ सबैजना डराइराख्नु भएको थियो, म पनि डराउँदै थिएँ। अनि मेरो साथीहरू दुईजना छेउमा भएको कारणले मैले चाहिँ दुईजनालाई यसरी समातेँ। त्यसपछि बेसरी हल्लिन थालिसकेपछि चाहिँ आँखाबाट आँसु त्यत्तिकै झर्न थालेछ। अनि म एकदमै डराउँदै थिएँ। एकछिनपछि त्यो जब यो कम्प चाहिँ कम हुन थाल्यो त्यसपछि चाहिँ हामीलाई त्यो चर्चको छेउमा एउटा ग्राउन्ड छ, अनि त्यहाँ ग्राउन्डमा सबैजनाले लानुभयो। त्यतिन्जेलमा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ आँखाबाट आँसु झरिरहेको थियो, के भएको होला कसो भएको होला भन्ने भइरहेको थियो। अनि रुँदै थिएँ म। अनि दाइहरूले चाहिँ किन रुनु पऱ्यो, केही पनि भएको छैन, खोइ के कसैलाई पनि केही भएको छैन, बरु हामी राम्रो ठाउँमा जाउँ भनेर भन्नुभयो। अनि माथि गयौँ।
72 सालको भूकम्प आउँदा काठमाडौँको अनामनगरमा थियौँ हामी। कोठामा चाहिँ त्यति बेला भूकम्पको झट्का आएपछि किचनको स्ल्याब मुनि ग्यासको सिलिन्डर समातेर बस्यौँ। त्यो झट्का सकिसकेपछि हामी घरबाट निस्किँदा चाहिँ रोडमा घरको गेटमै ठ्याक्कै एउटा बच्चा लडिरहेको थियो। त्यो सायद घरबाट हाम फालेको थियो माथिबाट। अनि त्यसपछि त्यो अर्धचेत अवस्थामा थियो। त्यसलाई लिएर हामी त्यो बिचको अनामनगरको बाटो हुँदै प्रदर्शनी मार्गमा रहेको काठमाडौँ मोडेल हस्पिटल पुग्यौँ।
म चाहिँ भूकम्प आउँदाखेरि गोङ्गापु बस पार्कमा थिएँ। लगभग भूकम्प आइसकेपछि त्यहाँका मेरो ठ्याक्कै अगाडि घरहरूको पहिलो तला धस्सिएको थियो। धेरै घरहरू धस्सिएको अवस्थामा थियो। म चाहिँ ती घरहरू हेर्दै माछा पोखरी हुँदै आफ्नो घरतिर गएको थिएँ। त्यहाँ चाहिँ धेरै गल्लीबाट जान सक्ने अवस्था थिएन, गल्लीमा चाहिँ सबै घरहरू भट्केको अवस्था थियो। म चाहिँ 22 धारासम्म पुग्नलाई दुई तिनवटा घर नाघेरै जानुपर्ने थियो। अनि त्यहाँ पुगेर त सबै घरहरू भड्किसकेको थियो, मेरो घर चाहिँ खासै त्यस्तो केही भएको थिएन। अनि हामी चाहिँ सबै 22 धारामा गएरै बसेका थियौँ। 22 धारामा गएर बस्दाखेरि फेरि त्यही दिन अर्को भूकम्प आउँदाखेरि चाहिँ माथिको अर्को एउटा घर भड्कियो, जुन चाहिँ पहिला भड्केको थिएन बिहान। त्यसपछि चाहिँ हामी तल र माथिबाट दुवै ठाउँबाट हामी फस्यौँ। एक हप्तासम्म चाहिँ न गाडी पनि आउने व्यवस्था थिएन, मान्छे बाहिर जान पनि समस्या थियो। हामी चाहिँ एक हप्तासम्म चाहिँ त्यहीँ थुनेर बसेका थियौँ। पछि चाहिँ बिस्तारै क्रेनहरूको सहायता ल्याएर हामीले त्यो डब्रिसहरू चाहिँ हटायौँ। त्यसपछि चाहिँ बाटो खुल्ला भइसकेपछि अलिकति सहज भयो। अनि आज गएको भूकम्पले चाहिँ त्यस्तैको याद दिलायो।
घरबाट चाहिँ बाबा, ठुलो बाबा र बहिनी लिन आउनुभएको थियो। अनि फर्किने टाइममा चाहिँ त्यो पाँच तल्ले जुन भत्केको थियो बिल्डिङ, त्यसकै बाटो हुँदै जानुपर्ने थियो। अनि मेरो बहिनीले चाहिँ त्यहाँनिर त्यो बिल्डिङ भत्केर चाहिँ मान्छेहरू बितेको छ, हेर्न जाउँ हेर्न जाउँ भने। अनि मलाई कस्तो धेरै सेन्सलेस लाग्यो त्यो कुरा। अनि मैले उसलाई भनेँ, आफ्नो कोही मान्छे त्यसरी बित्दाखेरि आफूलाई जस्तो पऱ्यो भने हेर्न जान सक्छ, अरूको चाहिँ हेर्न जाने पर्दैन, यो बाटो नजाने अर्कै बाटो जाने भनेर गाली गरेर गएँ। भरे घर पुग्दाखेरि आफ्नै घर भत्किराखेको, पुरै माथिदेखि तल पुरै ढलिराखेको। अनि त्यसपछि चाहिँ बल्ल मलाई रुन आयो। त्यसपछि चाहिँ एकदम धेरै त्यो गाह्रो, एकदम साँच्चै नै एकदम धेरै नै त्यो डिभास्टेटिङ भएछ भन्ने बल्ल फिल भयो। अनि हामी चाहिँ त्यस पछाडिको केही टाइम चाहिँ मेलम्ची खानेपानी योजनाको चाहिँ हाम्रो घरकै ठ्याक्क पछाडि त्यो ट्याङ्की बनाइराखेको छ, अहिले पनि त्यो बनि नै राखेको छ। त्यो ग्राउन्ड चाहिँ खाली थियो, त्यो स्पेस चाहिँ त्यहाँ बस्न थाल्यौँ। अनि ठ्याक्क भोलिपल्ट मात्र थाहा भयो त्यो पाँच तल्लेमा परेर चाहिँ मेरो आफ्नै रिलेटिभ्स, मेरो फुपू पर्ने दिदीको छोरा चाहिँ बितेछ, ऊ मभन्दा सानो हो। अनि लाइक हामीसँगै मेरै मामा घरमा सँगै हुर्केको हो त्यो भाइ। अनि ऊ बितेछ, ऊ त्यो टाइममा बर्थडे सेलिब्रेसनको लागि गएको रहेछ त्यो पाँच तल्ले बिल्डिङमा। अनि त्यस पछाडि चाहिँ बल्ल त्यो पेन फिल हुन थाल्यो। अनि त्यो पानी पऱ्यो, त्यसपछि झन् धेरै डर लाग्न थाल्यो, त्यो निरन्तर पराक्रमहरू आइराख्यो, झन् धेरै डर लाग्न थाल्यो।
अफिस आइयो, अफिस आउने बित्तिकै हत्तपत्त न्युज लेख्नु पऱ्यो। त अफिस आउँदा के देखियो भने पुरै काठमाडौँको यो भाग चाहिँ पुरै यो कभर भएको छ धुलोले, पुरै धुलो धुलो उडेको छ। अनि आउने बित्तिकै त्यो धुलो देखेपछि आत्तिँदै आएर समाचार लेख्दाखेरि काठमाडौँको असनिन्द्र चोक ध्वस्त, धरहरा ढल्यो भनेर समाचार लेख्यो। जबकि पछि गएर हेर्दाखेरि चाहिँ त्यति साह्रोसित ढल्या त होइन रहेछ, टेका लगाएको घर पनि बसेको रहेछ। समाचार लेख्दा हामी त्यति धेरै आत्तिएका थियौँ र महाभूकम्प भन्ने शब्द प्रयोग गऱ्यौँ। त्यो महाभूकम्प थियो थिएन, पछि त्यसमाथि राम्रै बहस पनि भयो।
अनि म यसो बाहिर निस्केको, त्यो कोटेश्वरमा के भन्छ त्यो जुत्ता पसलहरू, लुगा पसलहरू एकदम थियो। अनि त्यो हुन्छ नि लुगाहरू लगाएर के भन्छ नि त्यो डलहरू हुन्छ नि, डलहरू त पुरै रोडभरि ढलेको थियो क्या, लुगाहरू लगाएको डलहरू पुरै रोडभरि ढलेको थियो, मान्छेहरू कोही थिएन। अनि त्यो देखेर पनि मलाई एकदम त्यो सुरुमा देख्दाखेरि त डर लाग्नु हुँदा नि हाँस उठ्यो क्या, त्यो हुन्छ नि त डलहरू पुरा सबै भुइँमा ढल्ल छ्याल ब्याल थियो। अनि त्यहाँबाट अलिअलि हल्लाएर चाहिँ के अरे हल्लाएर चाहिँ कम भइसकेको थियो। अनि म हिँड्दै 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 यसरी त्यो कोटेश्वर मेन हाइवेमा आएको, त्यहाँ त सबै गाडीहरू रोकेर एकदम कोलाहल रहेछ। अनि ठ्याक्क त्यति बेला चाहिँ अङ्कल, त्यो प्रेसको अङ्कल पनि रोडमा भेटिनुभयो। उहाँ चाहिँ उहाँको वाइफ र छोरीहरू चाहिँ माथि 4-5 तला माथि हुनुहुँदो रहेछ। उहाँ अङ्कल चाहिँ प्रेसको अफिसमा हुनुहुन्थ्यो, उहाँ भेट्यो। अनि त्यति बेला चाहिँ ला भावना छोरी भनेर उहाँले आफ्नो वाइफ छोराछोरी सम्झिनु भयो कि त्यतिखेर चाहिँ लगभग भूकम्प गएको 10 मिनटपछि चाहिँ उहाँ सुरुमा भूकम्प आएपछि भाग्नुभयो, त्यसपछि त्यहाँभित्र छिर्न जान एक्लै पनि डराउनु भयो। अनि म साथी बद्री भित्र छिरेर अनि उहाँहरू सकुशल हुनुहुँदो रहेछ, रोइ बसिराख्नु भएको रहेछ, उहाँहरूलाई निकाल्यो। त्यसपछि साथीको घर चाहिँ सिन्धुपाल्चोक, त्यो कता कताबाट थाहा भइहाल्यो सिन्धुपाल्चोकमा धेरै क्षति भएको छ भन्ने कुरो।
धरहरा त ढल्यो अरे विदुरजी, तपाईँले थाहा पाउनुभयो के छ अवस्था भनेर मलाई चितवनदेखि फोन आयो। खै म त रुममा छु, धरहरा के भयो मलाई जानकारी भएन भने एकचोटि त्यहाँ पुगेर हेरिदिनुहोस् न, पुगेर हेरिदिनुहोस् के छ रिपोर्टिङ गरिदिनु पर्यो तपाईँले भनेर उहाँदेखि भनिसकेपछि म बाहिर निस्केँ। बाहिर निस्केको म गौशाला 32 पुतली बस्थेँ, त्यता गौशालातिर निस्केको गाडीहरू केही चलेको छैन, मान्छेहरू सडकमा मात्र छ, सबै मानिसहरू सडकमा छ। अनि त्यो सडकमा म मान्छेको भिडभाडमा हिँड्दै गर्दाखेरि बेला बेलामा हल्लाउँथ्यो, फेरि दौडा दौड हुन्थ्यो गरेर म यहाँ सुन्धारासम्म आइपुग्दाखेरि केही पनि थिएन, त्यहाँ उद्धारको कामहरू चलिरहेको थियो, टुडीखेल पुरै भरिरहेको थियो मान्छेले। त्यो अवस्थामा जुन मैले त्यो बिचमा सडकको बिचमा एम्बुलेन्सहरू दौड्ने, त्यसको छेउछेउमा चाहिँ मानिसहरूको लामो भिड थियो, लामो लाइन पनि थियो। म धरहरा नजिकै पुग्दै गर्दाखेरि यस्तो विभत्स दृश्यहरू देखेँ। त्यहाँनिर आइपुग्दा म चितवनदेखि के भइरहेछ रिपोर्टिङ गर्दै भनेर भनिरहेको बेला त्यहाँनिर पुग्दाखेरि म आफै अनकन्सियस जस्तो त्यो दृश्यहरू देखेर के भयो के भयो, के कति छ के भयो भन्ने कुरो नै दिमागमा चल्दै चलेन।
डाँडामा बसिरहेको थियौँ। डाँडाबाट ठ्याक्क अपोजिटमा चाहिँ भक्तपुर बजार देखिन्छ। अनि भक्तपुर बजारमा चाहिँ एकछिन एकछिन एक एक सेकेन्डमा चाहिँ भनौँ एक सेकेन्डको दुरीमा चाहिँ एउटा घर ढलेर त्यो के भन्छ त्यसलाई धुलो उडिरहेको थियो। एउटा त्यो ठ्याक्क बजार चाहिँ हामीले देख्थ्यौँ माथि डाँडाबाट। अनि हेर्दाखेरि यताबाट एउटा ठाउँबाट चाहिँ धुलो उड्ने अनि अर्को ठाउँबाट फेरि अर्कोचोटि चाहिँ धुलो उड्ने देख्दाखेरि चाहिँ सबैजनाले चाहिँ त्यहाँ ल अर्को घर भत्कियो, अर्को घर भत्कियो भनेर सबैजनाले कुरा गर्नुभयो। त्यसपछि हामी उहाँहरूको लागि प्रार्थना गर्दै बस्यौँ चर्चमा।
टिभी बन्द भयो। टिभीभित्र त्यहाँ कोही पनि थिएन, टिभी सबै त्यहाँको सेट सबै तल झऱ्यो, लाइटहरू सबै झऱ्यो, टिभी चाहिँ बन्द भयो, सबै हामी बाहिर भयौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो बबर मल अगाडिपट्टि अनि मान्छेहरूको चाहिँ दौडधुप, बाटामा भूकम्प पराकम्पन आउने क्रम चाहिँ जारी थियो, गाडीहरू चाहिँ रोकिएका थिए सडकमा, मान्छेहरू सबै सडकमा आइसकेका थिए। एक किसिमको त्रासको वातावरण बनिरहेको थियो, भूकम्प आइरहेको थियो, गइरहेको थियो। अनि कोही मान्छे उताबाट आयो केही क्षणमा, अनि धरहरा त भत्केर 25जना मान्छे त मृत्यु भइसक्यो भन्यो। त्यसपछिबाट अनि हामीले चाहिँ ओहो यो त ठुलै भूकम्प गएको रहेछ, मानवीय क्षति ठुलै रहेछ भन्ने लाग्यो। अनि त्यसपछिबाट मैले के गरेँ भन्दाखेरि एकजना क्यामेराम्यान दाईलाई चाहिँ ल दाई जाउँ भने, अब केमा जाने त, त्यतिखेर चाहिँ गाडीभित्रहरू थियो। अनि त्यहाँबाट एउटा बाइक निकालेर दाई र म चाहिँ रिपोर्टिङको क्रममा लगभग त्यो गएको 10 मिनटको अन्तरालमै हामी चाहिँ धरहरा गयौँ। त्यहाँबाट चाहिँ करिब 2 किलोमिटर पनि दूरी छैन होइन, त्यो दूरीमा रहेको धरहरा गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको अवस्था एकदम भावविह्वल थियो। त्यहाँनिरको अवस्थाहरू चाहिँ लासहरू चाहिँ निकाल्ने, उद्धार गर्ने कार्य नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य सामूहिक निकायहरूबाट चाहिँ त्यहाँनिर चाहिँ उद्धारको काम चाहिँ भइरहेको थियो।
चाहिँ म चाहिँ अब रिपोर्टिङ गर्न जानुपर्छ ल हिँड भनेर मैले उसलाई चाहिँ स्कुटरमा राखेँ अनि म हिँडेँ, यहाँबाट बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि यो दरबार मार्गको त्यो महेन्द्र शालिगमा मान्छेहरू पुरै आएर बसेका थिए। त्यहाँबाट अनि म एकछिन घुमेर जाँदाखेरि त्यो सबभन्दा मैले भत्किएको देखेको भनेको चाहिँ रत्न पार्कको त्यो विद्युत प्राधिकरणको घरमा चाहिँ त्यो भत्किएको थियो, सामान्य भत्किएको थियो तर ठुलो कुरो त थिएन। र अलि पुलिस परिचालन भएन त्यो के भन्ने चाहिँ भनिरहेको हुन्छन् होइन, तर त्यो त्यति बेला चाहिँ पुलिसहरूको त्यो एकदमै त्यो गाडीहरू कुदेको चाहिँ हामीले देखाएको थियौँ त्यति बेला। अनि त्यहाँबाट त्यो रत्न पार्कको त्यो सामान्य भत्किएको चाहिँ फोटो खिचेर हामी टुडीखेल हुँदै जाँदै गर्दाखेरि मैले मनोजलाई भने कि ए हेर त धरहरा छैन भनेर भने।
ठ्याक्क मैले त्यहाँ देखिराख्ने चाहिँ धरहरा थिएन। अनि ऊ पनि आ होइन होला भने त्यहाँ हेर्नु त्यहाँ हेर भन्दाखेरि ओहो हो रहेछ त, धरहरै छैन भनेपछि अनि चाहिँ एकदम डर लाग्यो। त्यसपछि मनोजले स्कुटर चलाएको थियो, अनि उसले मलाई त्यो धरहराको भन्दा अलि अगाडि छोडिदियो। म चाहिँ त्यहाँ क्यामेरा लिएर म त्यहाँ भित्र छिर्दाखेरि ओहो त्यो धरहराको दृश्य चाहिँ म अब बयानै गर्न सक्दिनँ है। त्यस्तो थियो कि क्यामेरा पनि मैले भिडियो क्यामेरावालाहरू पनि टिभीहरूको पनि मान्छेहरू आएको देखाएको थिएँ होइन। तर त्यो एकछिनपछि त्यो भत्किएको एकछिनपछि मात्र भएको थियो, त्यो धुलोहरू उडिरहेको थियो होइन। अनि त्यहाँ च्यापिएका मान्छेहरूलाई चाहिँ त्यहीँको मान्छेहरूले चाहिँ उद्धार गरेर त्यो लगिरहेको चाहिँ देखिरहेको थिएँ। अब मसँग क्यामेरा थियो, मैले फोटो खिच्न सकिनँ। अनि यसो के रहेछ भनेर स्थिति हेर्दै गर्दाखेरि मलाई त्यो नागरिकका साथी एकजना फोटोग्राफर हुन्छ केशव थोकर, दाइ त्यहाँ नबस्नु त्यहाँ नबस्नु भने के भनेको, त्यहाँ अर्को भत्किन लाग्छ भनेर भने त्यो धरहराको त्यो भग्नावशेषको चाहिँ फेरि भत्किएर चाहिँ मलाई लाग्ला भनेर चाहिँ उसले त्यस्तो भनेर।
त्यहाँ मोडल हस्पिटलमा पुग्दा चाहिँ त्यहाँ धेरै गम्भीर घाइतेहरूको राखेको थियो, गम्भीर घाइतेहरू बसिरहेको थिए, कोही बेडमा थिए, कोही त्यो ट्रलीमा राखिरहेको थियो। अनि त्यो बच्चालाई बोकेर हामी एकछिन त्यहीँ बसिराख्दा चाहिँ दुईजनाको त्यहीँ डेथ भयो र त्यो डेथ भएपछि रोइ कराई धेरै सुरु भयो। अरू घाइतेहरू पनि आउँदै थिए, हस्पिटलका ग्राउन्ड पनि भरिभराउ थियो त्यति बेला। त्यो बच्चालाई त्यसपछि त्यहाँ डक्टरहरू कोही हेर्ने भएन, नर्सहरू पनि भएन। त्यसपछि हामी आफैले त्यो ब्यान्डेजहरू लिएर त्यसलाई पुछपाछ गर्न थालेपछि फेरि अर्को झट्का आयो। अनि त्यो फेरि हामी त्यो बच्चालाई बोकेर ठ्याक्क आरआर कलेजको अगाडि आएर रोडमै बस्यौँ। हल्लिएपछि पुरै फेरि कोलाहल मच्यो त्यहाँ। अनि हामी रोडमै एकछिन सुतेर बस्यौँ। अनि त्यसपछि एकछिनमा माहौल शान्त भएपछि फेरि हस्पिटलमा गएर जाँदा चाहिँ त्यो बच्चालाई राखेर ब्यान्डेज स्यान्डेज गर्न थाल्दा त त्यहाँ लासको करिब 12-13वटा लास एकछिनमै हामीले त्यहाँ भेट्यौँ।
श्रीमतीको फोन गरेको, फोन लाग्दै लागेन। अनि त्यसपछि घरको फोनमा फोन कतिपटक गरेँ होइन, त्यतिखेर फोन अलिक लाग्दैन पनि थियो राम्रोसँग। अनि त्यसपछि फोन तर ल्यान्डलाइनमा चाहिँ गयो, मोबाइलमा गएन। ल्यान्डलाइनमा कतिौँचोटि गर्दा पनि फोन के अरे नगएपछि मलाई एकदमै के अरे डर लाग्यो, कतै घरै भत्क्यो कि होइन, या त यसरी हल्लिएको थियो, अब त्यो त्यतातिर एकदम खतरा भयो कि भनेर एकदमै डर लाग्यो। त्यसपछि एकदमै डर लागेपछि पछि त्यहाँ एकजना मेरो नजिकै एकजना अर्को पत्रकारै साथी हुनुहुन्छ सुबिन श्रेष्ठ भन्ने, अहिले अनलाइन पत्रिका भन्ने चलाउनुहुन्छ। अनि उहाँलाई फोन गरेको थिएँ, उहाँले लाग्यो। अनि त्यसपछि उहाँले फोन गरेपछि उहाँले खोज्नुभयो। अनि त्यसपछि त्यो परिवारसँग मेरो चाहिँ कुराकानी भयो होइन। अनि त्यसपछि उहाँहरू चौरमा बसिरहेको छ भन्ने सुने अनि खुसी लाग्यो। तर अब जावलाखेल तुरुन्तै आउनु भने परिवारबाट, तर त्यो जान सक्ने अवस्था थिएन, किनभने त्यहाँ के अरे गाडीहरू चलिरहेको थिएन। त्यसपछि म हिँड्दै हिँड्दै त्यहाँबाट चाबहिल हुँदै अनि त्यसपछि यता के अरे चाबेलबाट यता पानी पोखरी हुँदै यता पानी पोखरी आएँ। त्यसपछि पानी पोखरी धरहरा ढलेको भन्ने सुनेँ। त्यसपछि हेलिकप्टरहरू पनि माथि उडिरहेको थियो। अनि त्यसपछि म यता धरहरा यता रत्न पार्क हुँदै धरहरा गएको। धरहरा त्यतिखेर त पुलिसले उ गरिसकेको रहेछ, धरहराभित्र छिर्न दिएन। मैले खास इन्ट्रेस्ट पनि दिएन। यता घुम्दै घुम्दै अनि त्यसपछि थापाथली पुगेपछि चाहिँ, थापाथली पुगेपछि त्यो पुलमा पुगेपछि चाहिँ मलाई एकदमै डर लाग्यो। फेरि भूकम्प आएर त्यहाँ हिँड्दा हिँड्दै भूकम्प आएर त्यो पुल भाँसियो भने त म त फेरि त्यहाँ फेरि खोलामा लडेर मर्छु होला जस्तो लाग्यो। यस्तो जोडले दौडेँ कि मलाई अहिले सम्झिँदा पनि त्यो चाहिँ एकदमै आफैलाई पनि एकदम हाँस उठ्छ।
समाचार कक्षमा जोडिएका हरेक पत्रकारको परिवारसँग पनि त्यो सङ्कट जोडिन पुगेको थियो। उदाहरणको लागि हामीसँग काम गरिरहेको भाइ मनोज सत्याल थियो, उसको घर ढलेरको खबर गाउँबाट आइसकेको थियो। उसलाई चाहिँ घर जान हतार भइसकेको छ। त्यहाँनिर मेरो आफ्नै पनि घर चर्केर बस्नु नहुने अवस्थामा पुगेको खबर घरबाट आइसकेको छ। त्यो टाइममा हामी रिपोर्टिङ गर्नुपर्ने अवस्था छ र त्यतिखेर हामी के गर्ने भन्ने चाहिँ डिसाइड गर्न सकेका छैनौँ। र न्युज रुममा तत्कालै सम्पादक चाहिँ अफिसमा आइसक्नु भएको थियो। त्यसपछि मनोज पनि आइसकेको थियो। अनि मनोजलाई चाहिँ घर जानुपर्छ भने तत्काल घर जाऊ भनेर पैसा उपलब्ध गराएर हामीले पठाउन चाहिँ त्यतातिर लागिहाल्यौँ। पहिलो प्राथमिकता समाचार लेखिरहने कि आफ्नो घर सम्हाल्ने भन्ने थियो। यहाँनिर मिल्ने भएसम्मका साथीहरू चाहिँ समाचारका लागि नै खटेर बस्यौँ। यद्यपि हामीसँग यस्तो अवस्था आयो भने के गर्ने भन्ने तयारी केही पनि थिएन। अफिसको दोस्रो तलामा भए पनि बस्न सक्न डर थियो, किनभने परकम्पहरू लगातार आइरहेको थियो। हामी सडक किनारमा पेटीमा बसेर 3Gबाट हटस्पट क्रिएट गरेर ल्यापटपमा चार्ज भएसम्मको कुराबाट चाहिँ अब हामी समाचार चाहिँ दिने क्रम सुरु गर्न थाल्यौँ।
म चाहिँ यतै धराहरू घुम्दै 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 त्यो साँझ त्यतै त्यतै गरेर राति मात्रै बालकोट पुगेँ। राति पुग्दा पनि साथीहरू चाहिँ के अरे घरको दिदीहरू अनि त्यहाँबाट त्यो घरबेटी आन्टीहरू त्यो फ्ल्याटमा बस्ने हाम्रो 4-5वटा फ्ल्याटमा बस्ने सबै बारीमा चाहिँ ऊ बनाएर बस्नु भएको रहेछ, पाल टाँगेर बस्नु भएको रहेछ। अनि मलाई चाहिँ पालमा बस्न मन लागेन, म चाहिँ एक्लै भएँ, एक्लै कोठाभित्र गएर सुतेँ। मलाई सबले गाली गरिरहेको थिएँ, आ यत्रो भुइँचालो आउँदा त घर ढलेन, पक्की घर छ ढल्दैन भनेर म सुतेँ। राति 11 बजेर 53 मिनटमा कि समथिङ त्यतिखेर फेरि आयो होइन, सबजना अत्तालिन थाले। त्यो मैले थाहा पाउँदाखेरि त त्यो भुइँचालोको पराक्रमण गइरहेको थियो। त्यसपछि म त्यहीँ सुतेँ। अनि त्यहाँबाट भोलिपल्ट पर्सिपल्ट पनि सबजनाहरू बाहिर सुत्यो, त्यो पराक्रमणहरू आइरह्यो। अनि त्यो दिदी चाहिँ घर सिन्धुली घर फर्किहाल्यो, म चाहिँ फर्किनँ। अनि त्यो भूकम्प भएर चाहिँ अफिस पनि जानु नपर्ने, त्यो ऊ हुनुपर्ने। म चाहिँ कहिले टुँडिखेल आउने, कहिले यता आउने, कहिले उता, पुरै सहरहरू घुम्दै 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 बस्दै त्यत्तिकै बसेँ। कहाँ अफिस जानु नपर्ने, दिनभरि घुमेँ घुमेँ।